तपाईँ पनि बारम्बार आउने मेसेन्जर नोटिफिकेसनले हैरान हुनुभएको छ? पढ्दा, सुत्दा वा कुनै पनि काम गर्दा मोबाइल बजिरहन्छ। यदि त्यसो हो भने आजको यस भिडियोमा म तपाईँहरूलाई बताउने छु मेसेन्जर नोटिफिकेसन कसरी म्युट गर्ने, स्टेप बाई स्टेप सजिलो तरिका। त्यसैले भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। यसका लागि तपाईँले सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको मेसेन्जर ओपन गर्नुहोला। अब यहाँ तपाईँले मेसेन्जर म्युट गर्ने दुईवटा तरिका देख्न सक्नुहुन्छ। एउटा सबै व्यक्तिको मेसेन्जर नोटिफिकेसन म्युट गर्ने अथवा कुनै पनि निश्चित व्यक्ति वा ग्रुपको म्यासेज नोटिफिकेसन म्युट गर्ने। सबैभन्दा पहिले जानौँ कुनै पनि व्यक्ति वा ग्रुपको म्यासेज च्याट कसरी म्युट गर्ने। यसका लागि तपाईँले कुन ग्रुप वा कुन व्यक्तिको म्यासेज च्याट म्युट गर्न लाग्नु भएको त्यस व्यक्तिको च्याट ओपन गर्नुहोला। च्याट ओपन गरिसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ लोगो वा नामको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन एन्ड साउन्डको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो र यहाँ अन भएको अप्सनलाई अफ गरिदिनु होला र तपाईँको अगाडि यहाँ कति बेलासम्म म्यासेज च्याट म्युट गर्ने अप्सन छान्न आउँछ। 15 मिनटको लागि हो कि 1 घन्टाको लागि हो कि 8 घन्टाको लागि हो कि 24 घन्टाको लागि हो वा जबसम्म तपाईँ मेसेन्जरमा ब्याक आउनु हुँदैन तबसम्मको लागि हो। आफ्नो इच्छा अनुसार सेलेक्ट गर्नुहोला। अब त्यसपछि ओकेमा क्लिक गरिदिनु होला र तपाईँको मेसेन्जर नोटिफिकेसन म्युट भइसकेको छ। अब जानौँ पुरै मेसेन्जरकै नोटिफिकेसन कसरी म्युट गर्ने। यसका लागि तपाईँले सिम्पली यहाँ मेनुमा आउनुहोला। मेनुमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सेटिङको अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसपछि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन एन्ड साउन्डको अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ रहेको अनलाई अफ गरिदिनु होला। यसमा चाहिँ जबसम्म तपाईँ ब्याक आउनु हुँदैन तबसम्म तपाईँको म्यासेज नोटिफिकेसन नआउने हुँदैन। यहाँ नोटिफिकेसन म्युट गर्न निश्चित टाइम दिएको हुन्छ, 15 मिनट, 1 घन्टा, 8 घन्टा, 24 घन्टा। यहाँ तपाईँले आफ्नो आवश्यकता वा इच्छा अनुसार सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले मेसेन्जर नोटिफिकेसन म्युट गरिसक्नु भएको छ। अब यसलाई अफ गर्नका लागि, अल नोटिफिकेसन अफ गर्नका लागि टर्न अनमा क्लिक गरिदिनु भयो भने तपाईँको म्यासेज नोटिफिकेसन अन भइसकेको छ। अब तपाईँको मोबाइलमा म्यासेज नोटिफिकेसन आउँछ। हस् त साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो आफ्नो फिडब्याक कमेन्टमा बताउनुहोला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न नि नबिर्सनुहोला। धन्यवाद।